धन्यवादको क्रममा हाम्रो जुन चाहिँ यो हाम्रो जुन मङपु न्युज हुनुहुन्छ है, मङपु न्युजले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। सम्पूर्ण न्युजले नै हामीलाई सपोर्ट गर्नु हुँदैछ, तर पनि मङपु एरियामा जुन चाहिँ अब हाम्रो एउटा जो त्यहाँनिर राजेश, जो हाम्रो राजेश थापा हुनुहुन्छ है, जो हाम्रो मङपु न्युजको त डाइरेक्टर नै भनौँ है, के अरे, र उहाँले याङजीको निम्ति धेरै कुरा गरिदिनु भएको छ है। र उहाँको माध्यमद्वारा नै तपाईँको के हुन्छ भने मङपुमा चाहिँ हाम्रो याङजी, मङपुमा चाहिँ अब कस्तो भने एउटा हाम्रो मङपुको छोरी चाहिँ एउटा के अरे, यो समस्यामा यो घेरामा घेरेको छ भन्ने एउटा उहाँको मान्छेले बुझ्न सक्यो। नत्र भने मङपु एरियामा तपाईँको याङजीलाई तपाईँको अन्योन हुनुहुन्थ्यो त्यहाँको मानिसहरू है। र राजेश छेत्री, राजेश सरले जो गरिदिनु भयो यसको निम्ति हामी सम्पूर्ण टोली राजेश थापाज्यू अनि मङपु न्युजलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र कृपया एकचोटि गएर राजेश सरले मलाई भन्नुभएको थियो, मङपुमा आएपछि राजेश सरले भन्नुभएको छ के अरे, एकपल्ट म याङजीलाई म भेटेर पनि अब साङ्गे लिन्छु भन्ने हामीले बात भइसकेको छ। र राजेश सरको निम्ति फेरि पनि हामी मङपु न्युजलाई हामी सम्पूर्ण टोली तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हस्, thank you. आज आउनुको खास उद्देश्य के भनेदेखि तपाईँहरूलाई जुन चाहिँ याङजी बचाउ अभियानको केही अपडेट्सहरू तपाईँहरूलाई लिएर आएका छौँ आज हामी। र विशेष जो हाम्रो बहिनी याङजी डुक्पा आजभन्दा 14 डेज अगाडि दार्जिलिङमा आइसक्नु भएको थियो, त्यो तपाईँहरूलाई हामीले त्यो जानकारी दिइसकेका छौँ है। र अब याङजी बचाउ, सरी, याङजी बहिनीको जुन चाहिँ एउटा क्वारेन्टाइन यहाँनिर, जुन चाहिँ होटल सेन्ट्रलिङमा राखेको थियो बहिनीलाई है, आज पुरा भएको छ है। र यसको निम्ति विस्तृत जानकारी हाम्रो सुषमा दिदीले तपाईँहरूलाई दिनुहुनेछ है। र सँगसँगै के भन्छ भने अब जुन चाहिँ यो 14 डेजसम्म जो हाम्रो यहाँको जिटिए भनौँ है, अनि सँगसँगै हाम्रो यहाँको के अरे, दाजु को भनौँ है, साङ्गे दाजु भयो है। र अनि सँगसँगै यस होटलको स्टाफहरू हुनुहुन्छ जो चाहिँ हाम्रो याङजी बहिनी हाम्रो सबै टिमलाई तातो चिसो पानी एभ्रिथिङ सबै कुरामा उहाँहरूले सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। र यस सम्बन्धी तपाईँहरूलाई हामी विस्तृत जानकारी हाम्रो सुषमा दिदीले तपाईँहरूलाई दिनुहुन्छ।
नमस्ते, म सुषमा छेत्री। आज धेरै बाद भनौँ, हाम्रो अलमोस्ट 6-7 महिना बाद जुन चाहिँ हामीले याङजी बचाउ अभियान सुरु गरेको थियौँ, त्यसबाट आज याङजीलाई यसरी लाइभ ल्याउनु पाउँदा चाहिँ सबसे खुसी चाहिँ हामी यो टिमलाई भएको छ। र यसमा दुःख पनि गऱ्यौँ, कतिवटा हामीले अब सह्यौँ, कतिवटा कुराहरू, धेरैवटा कुरा हामीले यसमा निभाउँदै गयौँ। र विशेष गरी सर्वप्रथम धन्यवाद हामी दिन्छौँ जसले चाहिँ हामीलाई फाइनेन्सियल सपोर्ट गरी बाहिर बसेर गर्नुभएका सबै, अब एक एकजनाको नाम लिन त हामीलाई अलिकति गाह्रै पर्छ, तर पनि यहाँबाट सम्पूर्ण म जतिजनाले पनि हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यसको परिणाम चाहिँ आज हामीले तपाईँहरूको अगाडि यहाँ याङजीलाई लिएर आएका छौँ। र हामीले उहाँलाई याङजीलाई एउटा लाइफ दिन पायौँ, नयाँ जीवन दिनु पाएकोमा सर्वस्व जो सर्वस्व हाम्रो ले सहयोग गर्नुभएको छ त्यसलाई धेरै धेरै हाम्रो आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। सेकेन्ड कुरा, उहाँ उसको आज क्वारेन्टाइन याङजीको 14 डेज हिजो कम्प्लिट गरेर आज 15 डेजमा लागेको छ र आज उहाँलाई हामी यहाँबाट रिलिज गर्दैछौँ। र भन्दाखेरि पनि हामी एकदम डिपार्टमेन्टली नै तल गएर भानुभवनबाट हाम्रो हेल्थ स्टाफहरूलाई देखाएर उहाँलाई हामी स्क्रिनिङ गरेर सबै गरेर टेस्ट गरेर चाहिँ तलबाट छोड्नेछौँ आज। र थर्ड कुरा के छ भने हामी सर्वप्रथम धन्यवाद दिन्छौँ यहाँ होटल ओनर जुन चाहिँ हुनुहुन्छ साङ्गे दाजु, जसले फ्री अफ कस्टमा यति राम्रो होटलमा उहाँलाई राखिदिएर एकदमै ठुलो हामीलाई चाहिँ एकदमै थ्याङ्कफुल छौँ उहाँसँग चाहिँ हामी। र सर्वस्व स्टाफ जसले चाहिँ एकदमै सहयोग गर्नुभएछ, मैले सुन्दाखेरि उहाँहरूले स्टाफहरूले केही पनि अब यति राम्रो गर्यो भनेर चाहिँ मैले धेरै नै सुन्दै थिएँ अपडेटहरू, स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। साङ्गे दाजुलाई त मरिमरि धन्यवाद, हामी सबैकोबाट एकदमै धेरै धेरै धन्यवाद छ। र जिटिए लगायत जो हाम्रो कमल छेत्रीज्यू हुनुहुन्छ र कम्युनिटी किचनबाट जस्तै अनित थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले फुड यत्रो दिन 14 डेज उहाँलाई प्रोभाइड गरेर खानुपिउनु केही दुःख भएन है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र आज चाहिँ विशेष गरी थ्याङ्कफुल चाहिँ हामी त्यो मङपु जसले चाहिँ अब गाडी पठाएर हामीलाई मङपुले नै गाडी पठाइदिनु हुँदैछ, मङपुले पठाइदिनु भएको होइन भाइ? जिटिएद्वारा। Okay, thank you to जिटिए अगेन है, एकदमै धेरै धेरै धन्यवाद।
गाडी त आइसक्यो।
अहिले सुन्दैछु यहाँबाट जिटिएले नै पठाइदिनु भएको छ अरे। र त्यो गाडीमा हामी याङजीलाई लगेर उता हामीले फेरि मङपुले नै उसको बस्ने सस्ने सबै नै रासन पानी सबै प्रोभिजन गरिदिएको छ र त्यहाँ हामी पठाउँदैछौँ। र आशा गर्छौँ भविष्यमा याङजीलाई अब तपाईँहरूले यसरी नै माया दिनुहुन्छ भनेर र माया दिएर आशा गर्छौँ कि याङजीलाई अब फिट हुन्छ भन्ने आशा राख्छु। र याङजीकोबाट पनि केही अब सानो एउटा धन्यवाद उहाँले याङजीले पनि दिनु चाहन्छ।
बेसी त भन्नु सक्दैन यान्जी, तर पनि कम्ती अलिकति उसलाई चाहने जति पनि छ उहाँले नै इच्छा गर्नुभएको छ कि यान्जी कस्तो भयो होला। हरेकपल्ट हामीलाई मेसेज आइबस्छ, यान्जी ठिकै छ दिदी, यान्जी कस्तो भयो भनेर बाहिरबाट इन्टरनेसनल कलहरू पनि आउँछ। त्यसको लागि आज याङजीलाई म अपिल गर्छु अलिकति केही धन्यवाद चाहिँ याङजीले पनि दिनुहोस् भनेर।
पहिला त म मेरो जीवित ईश्वरलाई धन्यवाद दिन्छु अनि उहाँको अनुग्रहमा मैले है तपाईँहरूको आज प्रया माया अनि यसरी सहयोगहरू पाउन सकेँ। आज यसरी अब कोही नभएको यसरी म यसरी बेङ्गलोरहरू गएर यस्तो बिमारहरू धेरै बिमारहरू निस्केको थियो, अनि ब्रेन ट्युमर मात्रै होइन धेरै बिमारहरू थियो। अन्त म त्यति थोरै पैसाहरू लिएर गएको मान्छे, अब म बाँच्दिनँ बाँच्दिनँ मात्रै भन्थेँ मैले, तर आज तपाईँको सहयोगहरू पाएकोले गर्दा यो इन्टायर मिडिया अनि इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि मेरो नाना हुनुहुन्छ सुषमा नाना है, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज उनीहरूको सहयोगले गर्दा म आफ्नो यो बिमारबाट निस्केर अब अपरेसनहरू सहयोग सक्सेस भएर आज म लाइफ फेरि अब आफ्नो नयाँ जीवन लिएर म आफ्नो ठाउँमा आउन पाएको छु। आज म धेरै खुसी छु। अन्त आज मलाई धेरैले सहयोग गरेको छ, उहाँको एक एकको नाम त लिन सक्दिनँ, तर तपाईँको हरेकले सपोर्ट गरेकोमा म धन्यवादी छु। अनि हरेकको परिवार अनि उहाँको काम कुरो हरेकमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अनि परमेश्वरले उहाँको हरेक काममा सबैलाई धेरै आशिष दिनुभएको होस्। फेरि बिमारी अवस्था मात्रै होइन, तपाईँको माया अनि ममाथि सधैँ रहेको होस् भनी म तपाईँहरू समक्ष आशा राख्दछु। अनि यसरी नै प्रभुले तपाईँलाई पनि धेरै सहयोग गरेको होस् भनी धन्यवाद।
पास्टर अलिकति भन्नु।
हुन्छ दर्शकहरू पनि नमस्ते। र म चाहिँ प्रभु दास भएको खण्डमा सबैभन्दा पहिला म परमेश्वरलाई धन्यवाद दिन्छु र उहाँको अनुग्रह र तपाईँको सहयोगद्वारा विशेष गरेर हाम्रो यहाँ बहिनी याङजीलाई आज यो अवस्थामा तपाईँले देखिरहनु भएको छ, तपाईँहरू खुसी भइरहनु भएको छ। यो चाहिँ तपाईँको सहयोग हो, तपाईँको माया, तपाईँको सहयोग, तपाईँको प्रार्थनाद्वारा आज हाम्रो बहिनीलाई फेरि हामीले यहाँ ल्याउन सकेको छौँ तपाईँको समक्ष। तपाईँलाई हाम्रो हृदयले धन्यवाद दिन्छौँ। र हाम्रो यहाँ सुषमा दिदी हुनुहुन्छ, उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले मिडिया मार्फत गएर है यो मिडियाहरू ल्याउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ धेरै खटिनुभयो। अनि हाम्रो यहाँ आदरणीय दाजु सोसियल वर्कर भनौँ है, उहाँ हाम्रो थुलुङ दाजु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ उहाँ बेङ्गलोरसम्म आइदिनु भएको छ, उहाँले धेरै इन्करेज, धेरै खट्नुभयो, उहाँले दुःख गर्नुभयो। साथै हाम्रो यहाँ ब्रदर हजुर समीर ब्रदरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि बेङ्गलोरमा आउनुभएको थियो, धेरै धन्यवाद। यहाँ सबै बहिनी याङजीको निम्ति खटिनु भएको छ। हजुरहरू जस्तै हजुरहरू पनि जति पनि देश विदेशमा हुनुहुन्छ, टाढो नजिकमा हुनुहुन्छ, सबै नेपाली दाजुभाइ जति दिदीबहिनीहरू हुनुहुन्छ, जतिले पनि सहयोग गर्नुभयो, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। र विशेष यहाँ बहिनीको निम्ति चर्चतिरबाट पनि धेरै सहायता गरेको छ, गाउँ समाजबाट पनि संस्थाबाट धेरै सहायता गरेको छ कि पास्टर्सहरूलाई पनि मेरो हृदयले म धन्यवाद दिन्छु, मण्डलीहरूलाई पनि म धेरै धेरै धन्यवाद। सबै म चर्चको नाम त लिन सक्दिनँ, मण्डलीको नाम लिन सक्दिनँ, सबै संस्थाको नाम लिन सक्दिनँ। र म धन्यवाद दिँदै फेरि यो बेङ्गलोरमा रहनुभएका एउटा संस्था, दुईवटा संस्था छ, जुन चाहिँ नेप इन्डिया फाउन्डेसन, नेप इन्डिया फाउन्डेसनका मेम्बर्सहरूलाई धन्यवाद दिन्छु। र जनशक्ति फाउन्डेसनका सिस्टर लक्ष्मी घिसिङज्यूलाई पनि धन्यवाद छ, अरविन्दज्यूलाई पनि धन्यवाद छ। उहाँहरूले हामीलाई यहाँनिर आउनुमा बस्नुमा है त उहाँले धेरै सहायता सपोर्ट गर्नुभयो। त्यो संस्थाले धेरै राम्रो कामहरू गरिरहेको छ। त्यहाँनिर यहाँको है नेपालीहरू जति पनि कसरी हुँदैन, उहाँले बिमारीको निम्ति उहाँले एउटा रुम पनि लिएर राख्नुभएको छ, उहाँलाई फ्री अफ कस्ट धेरै सपोर्ट गर्नुहुन्छ उहाँले। नेप इन्डिया फाउन्डेसनको पनि धेरै सपोर्ट गर्नुभएको छ बहिनीको लागि निम्ति, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मिडियालाई पनि धन्यवाद दिन्छु, जति पनि यहाँ बहिनीको निम्ति सपोर्ट गर्नुभयो, हामीले तपाईँहरूले पनि सहनुभयो, यहाँहरूले धेरै सहनुभयो, हामीले सहेको छौँ। र आज हामीले नसही दुःख नगरिकन त है बहिनी यस्तो हुने थिएन। तपाईँलाई सबैलाई मेरो हृदयबाट धन्यवाद।
छुट्टिन गएको कारणले गर्दा हाम्रो बेङ्गलोरमा बस्नुभएको जनशक्ति फाउन्डेसनको लक्ष्मी छेत्री बहिनीज्यू, उहाँसँग पर्सनली त कहिले पनि भेट भएको छैन, तर फोन मार्फत हामी बात हुँदाखेरि बहिनीले धेरै हेल्प गर्नुभएछ लास्टमा आउँदाखेरि उहाँहरूलाई म्यानेजमेन्ट गर्नुमा। र धेरै धेरै धन्यवाद जनशक्ति फाउन्डेसन हाम्रो लक्ष्मीज्यू र अर्को अरविन्द हो है, अनुरूप भन्ने भाइ हुनुहुँदो रहेछ, उहाँलाई पनि हाम्रोबाट एकदमै हाम्रो टोलीबाट धेरै धेरै धन्यवाद छ है।
अनुरूप।
र अन्तिममा गएर म यही भन्छु, याङजीलाई हाम्रो अल the best छ, best wishes for the future छ उसलाई। र जहिले पनि फेरि पनि म यहाँबाट रिक्वेस्ट गर्छु, केही पनि परिआयो भने म सुषमा छेत्री जिल्ला अस्पतालबाट हमेसा याङजीको लागि अगाडि छु, जसलाई चाहिँ पहिलाबाट नै मैले अब है चिनाजाना भएर र हामी ज्योति भाइ हामी एउटा मिलेर नै फेरि पनि अरू अब आउने बिमारीहरूलाई पनि यसरी नै गरिरहनेछौँ। र लास्टमा फेरि पनि म एउटै कुराले क्लियर गर्न चाहन्छु कि हामीले जति पनि फन्ड उठायौँ है, जति पनि फाइनेन्सियल सपोर्ट माग्यौँ, त्यो हामीले याङजीको स्वयं अकाउन्टमा नै हामीले मागेको छौँ। र यसमा कुनै पनि हाम्रो एउटा है हिसाब किताबमा सायद लाग्छ कि हामीलाई क्लियरै छौँ भन्ने मलाई लाग्छ, तर पनि बादमा हामी फेरि एकपल्ट हामी एक महिना बाद, किनभने हामीलाई जनताले सहयोग गरेको छ, यो कुरामा हामी फेरि पनि एकपल्ट मिडिया मार्फत हामी फेरि तपाईँलाई जनाउनेछौँ। तपाईँले दिएको जति पनि फाइनेन्सियल सपोर्टहरू छ हामीले के कस्तो प्रकारले राखेको छौँ त्यो हामी तपाईँलाई फेरि जनाउनेछौँ। र मेरोबाट धेरै धेरै आन्तरिक हृदयमा मिडियालाई, हाम्रो अनिलज्यू है, हाम्रो भाइलाई र जति पनि मिडियाकर्मी छ, एजी न्युज भयो र हाम्रो जाफर दाजुलाई एकदमै हाम्रोबाट हाम्रो सम्पूर्ण टोलीबाट उहाँले पनि धेरै धेरै सहयोग गर्नुभएको छ। यो हामीलाई हिमाली च्यानलले धेरै सपोर्ट गर्नुभएको छ। यत्रो महिनामा अन्तरालमा हामीलाई याङजीको हरेक अपडेट उहाँले नै दिइराख्नु भएको छ। र मेरोबाट धेरै धेरै धन्यवाद छ। एट लास्ट साङ्गेज्यूलाई है र हाम्रो सम्पूर्ण जिटिए टिमलाई चाहिँ हाम्रोबाट एकदमै धेरै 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 धन्यवाद छ हाम्रोबाट।
अन्तिममा यहाँहरू समक्ष फेरि पनि धन्यवाद दिन लागिरहेको छौँ जो हाम्रो साङ्गे दाजु हुनुहुन्छ है। साङ्गे दाजुलाई हाम्रो याङजी बचाउ अभियानको सम्पूर्ण टिमको तर्फबाट एकदमै मोरीमोरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँले 14 डेजसम्म, 14 दिनसम्म हाम्रो बहिनीलाई, याङजी बहिनीलाई एउटा एकदमै लग्जरी रुममा कुनै कुराको असुविधा नदिकन होइन, जो सम्पूर्ण यहाँको जुन चाहिँ हाम्रो स्टाफहरू भनौँ है, स्टाफहरूलाई पनि है 14 दिनसम्म यति मजाले हाम्रो बहिनीलाई एकदमै राखिदिनु भयो, एकदमै निस्वार्थ, एकदमै बिना पैसामा होइन, एकदमै ठुलो उहाँको एउटा योगदानलाई हामी एकदमै आन्तरिक हृदयबाट कदर गर्न चाहन्छौँ है। र फेरि पनि याङजी बचाउ अभियान पनि तर्फबाट जिटिए अनि हाम्रो यो कमल दाजु होइन, जिटिए कमल दाजु अनि हाम्रो साङ्गे दाजुलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हस्, thank you.